टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। यसभन्दा अघिल्लो ट्युटोरियलमा हामीले student.txt data file बनाएर यसमा केही डाटाहरू राइट गरेका थियौँ। नाम, त्यसपछि क्लास अनि रोल नम्बर र एड्रेस, यति डेटाहरू चाहिँ student.txt data फाइलमा राइट गरेका थियौँ। र अब student.txt लाई रिड गर्ने खालको एउटा प्रोग्राम बनाउनेछौँ। नयाँ प्रोग्राम क्रिएट गरौँ र CLS। अब student.txt लाई ओपन गर्नु पर्यो। पहिलो कुरा ओपन, डाटा फाइलको नाम student.txt यो, त्यसपछि फर हामीले इनपुट मोडमा खोल्नुपर्छ यसलाई, किनकि डाटा रिड गर्नु छ, त्यसैले इनपुट एस H1 यसरी। अब student.txt फाइलभित्र भएको डाटालाई रिड गर्नका लागि इनपुट स्टेटमेन्टको प्रयोग गरिन्छ। इनपुट, त्यसपछि फाइल नम्बर दिने। अब student.txt फाइलभित्र के के डेटाहरू थियो त हामीलाई थाहा छ। एउटा नेम थियो, त्यसपछि क्लासको लागि C थियो, त्यसपछि रोल नम्बरलाई हामीले R मा राखेका थियौँ र एड्रेसलाई ADDR यो भेरिएबलमा राखेका थियौँ। यसलाई रिड गर्ने। अब रिड गरिसकेपछि यसलाई प्रिन्ट गर्नुपर्छ। प्रिन्ट, अब नेम इक्वल टु ल नेम, नेममा नेम स्ट्रिङ राख्ने, नेम भेरिएबल, त्यसपछि फेरि प्रिन्ट क्लास थियो, class equal to C, print roll num, roll नम्बरलाई हामीले R मा राखेका थियौँ, त्यसैले यहाँ पनि R नै राख्नुपर्छ। प्रिन्ट अन्तिममा एड्रेस थियो, त एड्रेसलाई ADDR यो भेरिएबलमा राखेका थियौँ, त यसमा पनि ADDR string यसमा राख्ने। अब यति भइसकेपछि यसले student.txt लाई रिड गर्छ इनपुट स्टेटमेन्टले। Student.txt भित्र नेम छ, क्लास छ, रोल नम्बर र एड्रेस छ। यो सबैले प्रिन्ट गरिसकेपछि अन्तिममा फाइललाई क्लोज गरिदिने, क्लोज फाइल नम्बर एन्ड, यति। अब यसलाई रन गर्ने F5। त हामी देखिरहेका छौँ स्क्रिनमा name equal to Ram, class 10, roll number 15 र एड्रेस दोलखा। जुन यो हाम्रो डेटा थियो, यो डेटा चाहिँ अघिल्लो प्रोग्राममा हामीले student.txt मा राइट गरेका थियौँ, त अहिले यो प्रोग्राममा हामीले रिड गर्यौँ यसलाई। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने फाइललाई ओपन गर्दाखेरि इनपुट मोडमा खोल्ने, इनपुट मोडमा खोल्नुपर्छ फाइललाई रिड गर्नका लागि। त्यसपछि फाइल रिड गर्ने स्टेटमेन्ट इनपुट हो, इनपुट, त्यसपछि फाइल नम्बर दिने, त्यसपछि फाइल नम्बर, फाइल नेममा के के भेरिएबलहरू छ त्यो सबै भेरिएबललाई राख्ने, प्रिन्ट गर्ने, अन्तिममा फाइललाई क्लोज गर्ने। यसरी चाहिँ डाटालाई रिड गर्न सक्छौँ।